केही महत्त्वपूर्ण जानकारीहरू। दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ? दुधको शुद्धता नाप्ने यन्त्रलाई ल्याक्टोमिटर भनिन्छ। 2 नम्बरमा मानिसको वैज्ञानिक नाम के हो? मानिसको वैज्ञानिक नाम होमो सेपियन्स हो अथवा होमो सेपियन्स हो। मानिसको वैज्ञानिक नाम होमो सेपियन्स हो। सामान्य तापक्रममा पग्लने धातु कुन हो? सामान्य तापक्रममा पग्लने धातु मर्करी हो। हिरा, कोइला र सिसाकलममा हुने ग्रेफाइटमा पाइने एउटै तत्त्व कुन हो? हिरा, कोइला र सिसाकलममा हुने ग्रेफाइटमा पाइने एउटै तत्त्व कुन हो? हिरा, कोइला र सिसाकलममा पाइने एउटै तत्त्व कार्बन हो। बिना तारको रेडियो कसले आविष्कार गरेका हुन्? बिना तारको रेडियो कसले आविष्कार गरेका हुन्? बिना तारको रेडियो गुग्लिएल्मो मार्कोनीले गरेका हुन्। गुग्लिएल्मो मार्कोनीले गरेका हुन्। गुग्लिएल्मो मार्कोनीले बिना तारको रेडियो आविष्कार गरेका हुन्। गुग्लिएल्मो मार्कोनी।
सूर्यलाई हेर्न सकिने यन्त्र कुन हो? सूर्यलाई हेर्न सकिने यन्त्र हेलिस्कोप हो। सूर्यलाई हेर्न सकिने यन्त्र हेलिस्कोप हो। सर्वव्यापी घोलकलाई के भनिन्छ? सर्वव्यापी घोलकलाई पानी भनिन्छ। सर्वव्यापी घोलकलाई पानी भनिन्छ। प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई फोटोमिटर भनिन्छ। प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई फोटोमिटर भनिन्छ। यन्त्र युगका पिता भनेर कसलाई भनिन्छ? यन्त्र युगका पिता भनेर कसलाई भनिन्छ? यन्त्र युगका पिता भनेर लियोनार्दो दा भिन्चीलाई भनिन्छ। यन्त्र युगका पिता भनेर लियोनार्दो दा भिन्चीलाई भनिन्छ। बालुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? बालुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? बालुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? बालुवा सिलिकन र अक्सिजन मिलेर बनेको हुन्छ। बालुवा सिलिकन र अक्सिजन भन्ने तत्त्वहरू मिलेर बनेको हुन्छ। चन्द्रमाको खाल्टोलाई के भनिन्छ?
चन्द्रमाको खाल्टोलाई के भनिन्छ? चन्द्रमाको खाल्टोलाई क्रेटर भनिन्छ। चन्द्रमाको खाल्टोलाई क्रेटर भनिन्छ। सबैभन्दा महँगो धातु कुन हो? सबैभन्दा महँगो धातु कुन हो? सबैभन्दा महँगो धातु लुसिफेरिन हो। सबैभन्दा महँगो धातु लुसिफेरिन हो। सौर्य शक्तिद्वारा खानेपानी शुद्धिकरण गर्ने विधिलाई के भनिन्छ? सौर्य शक्तिद्वारा खानेपानी शुद्धिकरण गर्ने विधिलाई के भनिन्छ? सौर्य शक्तिद्वारा खानेपानी शुद्धिकरण गर्ने विधिलाई सोडिस प्रविधि भनिन्छ। सौर्य शक्तिद्वारा खानेपानी शुद्धिकरण गर्ने विधिलाई सोडिस प्रविधि भनिन्छ। सोडिस प्रविधि भनिन्छ।